आज हामी साँखु स्थित साली नदी मेलामा आएका छौँ। आज साली नदी मेलाको 25औं दिन।
साली नदी एक धार्मिक स्थल जहाँ हजारौं मानिसहरू स्वस्थानी माताको दर्शन गर्न भनेर नै आउने गर्दछन्। साली नदी एक प्रख्यात मन्दिर जुन साँखु एक पुरातन नेवारी सहरमा स्थित उत्तर पूर्वी कुनाको काठमाडौँ उपत्यकामा रहेको पाइन्छ। हजारौं श्रद्धालु भक्तजन यस स्थानमा आएर स्वस्थानी माता माधव नारायणको दर्शन घन्टौं लाइनमा बसेर गर्ने गरेको पाइन्छ। स्वस्थानी व्रत पुष शुक्ल पूर्णिमाको दिनदेखि सुरु भई माघ शुक्ल पूर्णिमाको दिन अन्त्य हुने गर्दछ। यस स्थानमा टाढा टाढादेखि मानिसहरू स्नान गरी माधव नारायण र स्वस्थानी माताको दर्शन गर्ने गरेको दृश्य पाइन्छ। बाँकी दिनभन्दा शनिबारका दिन ज्यादा भिड हुने गरेको र भिडका कारण सवारी साधनहरू अवरुद्ध हुने गरेको पनि हामीले देख्दछौँ।
भक्तजनहरू जसको कथा सुनेर यस तीर्थस्थान साली नदी पाल्न भएको छ, उनी अष्टमातृका स्वस्थानी परमेश्वरी विराजमान हुन्छ। आउनुहोस्, उहाँको दर्शन गरौँ र उहाँको दैनिक नित्य पूजा आराधनाको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाऊ।
यो समितिको बारेमा अलिकति केही बताइदिनुहोस् न।
यो जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घको अफिस हो। यो साली नदी शङ्खरापुर नगरपालिका वडा नम्बर 7 साली नदी स्थित अवस्थित छ। यो संस्था 2048 सालदेखि निरन्तर चलिरहेको छ। 48 सालमा जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिमा दर्ता भएर सामाजिक सेवा परिषद समन्वय परिषदमा यो तिनै ठाउँ दर्ता भएर चाहिँ नि अहिलेसम्म निरन्तर रूपमा यो जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घ चलि नै रहेको छ। यो जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घको उद्देश्य भने धार्मिक प्रतिष्ठा, धर्म रक्षित रक्षित, धर्मले नै रक्षा गर्छ भनेर सबैलाई चाहिँ नि सिकाउने माध्यमहरू बनाउने यो संस्थाको लक्ष्य हो। र यो संस्था नेपाल अधिराज्यमा फिजिन सक्ने छ भनेर हामीले संस्था दर्ता गरेका थियौँ। यो नामै पनि जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ छ। जनकपुर राम सीताको नाम जोडिएको छ, लुम्बिनी बुद्धको नाम जोडिएको छ, सिद्धार्थको नाम जोडिएको छ र यो साली नदीमा अवस्थित छ। तर हामी त्यति बाहिर जान सकेका त छैनौँ। यसको शाखा उपशाखाहरू खोल्न सकिनेछ भनेर हामीले यो जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घको विधान त्यसरी बनाएका थियौँ। तर हामी अहिले यही साली नदीमा नै केन्द्रबिन्दु बनाएर बसिराखेका छौँ। तर यहाँको डेभलप धेरै गर्नुपर्ने, विकास धेरै गर्नुपर्ने कारणले गर्दाखेरि यहाँ पहिला केही थिएन। यो स्वस्थानी माताको मन्दिर थिएन। जब 48 सालमा हामीले ठुलो कोटी होम लगायौँ, कोटी होम लगाएपछि त्यहाँबाट शेष केही बाँकी रह्यो र बाँकी रहेको शेषले अखण्ड ज्योति भवन हामीले बनाएका छौँ। त्यो अखण्ड ज्योति भवनमा अहिलेसम्म अखण्ड ज्योति दीप प्रज्वलन अहिलेसम्म भइराखेको छ।
अटुट रूपले निमेकै छैन, बलिराखेको छ। र त्यो अखण्ड ज्योति भवन बनाइसकेपछि हामीसँग रकम बाँकी रहेन, केही बाँकी भएकोले त्यो भवन बन्यो। र अब स्वस्थानी माताको भवन कसरी बनाउने भन्ने कुरामा चाहिँ नि यो साली नदी परापूर्वकालदेखि मेचीदेखि महाकालीसम्मको घरमा गुन्जायमान किताब पढेर, स्वस्थानी माताको किताब पढेर महिना दिनसम्म घरमै व्रत बसेर चाहिँ नि बस्ने भक्तजनहरूलाई साली नदी कहाँ छ भन्ने कुरा थाहा थिएन। त्यो थाहा नभएको कारणले गर्दाखेरि हामीले म नै आफ्नो खर्चमा म झापासम्म पुगेको छु प्रचार प्रसारको लागि। त्यहाँ गएर धार्मिक सभा समेत गरेका छौँ हामीले। र त्यहाँ अच्युतराज रेग्मी, नगेन्द्र बास्तोला, त्यहाँको प्रमुख व्यक्तित्वहरूलाई धर्म सम्बन्धी चाहिँ नि किशोर गौतम पण्डित, उहाँहरूलाई साथमा लिएर चाहिँ नि म झापासम्म पुगेको छु। किनभनेदेखि यो प्रचार प्रसारकै लागि नै हो। त्यो बेलामा यस्तो किसिमको मिडियाहरूको त्यति प्रचलन थिएन। त्यो नभएको कारणले गर्दाखेरि प्रचार प्रसार मेचीदेखि महाकालीसम्म हामीले प्रचार प्रसार गरेका थियौँ, तर त्यो सीमित प्रचार प्रसार थियो। अब अहिले आएर जब 48 सालमा हामीले कोटी होम लगायौँ, त्यो बेलामा व्यापक रूपले प्रचार प्रसार भयो। र त्यस पछाडि फेरि 12 वर्षमा 60 सालमा हामीले फेरि कोटी होम लगायौँ। 12-12 वर्षमा कोटी होम लगाउँदै जाने भन्ने हाम्रो लक्ष्य थियो। 60 सालमा पनि हाम्रो सम्पन्न भयो, राम्रै किसिमबाट चाहिँ नि कोटी हवन सम्पन्न भयो। अनि 72 सालको पालो आएको थियो। 72 सालमा यो देशमा महामारी भूकम्पले गर्दाखेरि हामीले गर्न सकेनौँ, किनभनेदेखि सारा जनताको घरबासहरू चाहिँ क्षति भएको थियो। त्यो कारणले गर्दाखेरि यस्तो अवस्थामा पनि हामीले कोटी होम गऱ्यौँ भने कहाँबाट कसरी चाहिँ दुई चार माना चामल, दुई चार माना धान जम्मा गर्ने, सबैलाई चाहिँ नि आफैलाई चाहिँ नि अप्ठ्यारो परेको समयमा अब कोटी होम नगरौँ भन्ने किसिमको कुराहरू थियो। अब त्यसभन्दा पछाडि गर्नलाई त अब ठाउँको अभाव छ। अब हामीले कोटी होम गर्नलाई पहिला यो एरिया सबै टोटली रूपले चाहिँ नि हामीले लिएका थियौँ। अब अहिले व्यक्तिको जग्गाहरू लिएका थियौँ, तर सारा ठाउँमा घरहरू बनिसके। अब व्यक्तिलाई घर नबनाऊ भन्ने किसिमको कुराहरू भएन, व्यक्तिको नै जग्गा भएको कारणले गर्दाखेरि अहिले अब ठाउँको पनि अभाव छ। र अहिलेको स्थिति पनि त्यस्तै किसिमको विभिन्न चाहिँ नि कोभिडको कारणले गर्दाखेरि यही मेला नचलाउने हो कि भन्ने किसिमको कुराहरू थियो। तैपनि नित्य पूजा मात्र गर्ने भनेर हामीले नगरपालिका सिडिओ सहित बसेर छलफल गऱ्यौँ। र अब नित्य पूजा त छोड्नु भएन, परम्परादेखि चलिआएको धर्म संस्कृति त्यसलाई चाहिँ नि हटाउने कुरा नगरौँ, सीमित मात्रामा व्रतालुहरू राखेर व्रत बस्ने कामहरू गरौँ भन्ने किसिमले हामीले अहिले चलाएको। त्यो चलाउँदाखेरि अहिले अब खोलामा साली नदीमा नुहाउन आउने मान्छेलाई त कसरी रोक्न सक्ने स्थिति पनि थिएन। र सरकारले पनि यो जोर बिजोर प्रथाहरू लगायो गाडीहरूमा पनि, त्यो बेलामा कमै थियो। जब जोर बिजोर प्रथाहरू खुल्यो, अब कोरोना अलिकति कम भएको छ भन्ने किसिमको कुराहरू भइसकेपछि अनि अहिले मान्छेहरू केही बढ्दै बढ्दै चाहिँ नि आएका छन्। लगभग चाहिँ नि यहाँ 25-30 लाख मान्छे जम्मा हुन्थे एक महिनामा, अहिले लगभग अहिले पनि आएका छन् 8-10 लाख त मान्छेहरू आइसकेका छन् अहिलेसम्म। र हामीले यहाँको व्यवस्थापन गर्दाखेरि साली नदीमा धेरै कुराहरू पहिला चाहिँ हामी फर्केर हेर्छौँ जहिले पनि, किनभने हिजोको दिनमा हामीले के गरौँ त्यसमा राम्रो भयो कि नराम्रो भयो त्यो फर्केर हेर्दाखेरि हिजो गुनासोहरू आयो, बसमा बढी पैसा लिइदियो, होटेलमा जाँदाखेरि बढी पैसाहरू लिइदियो, हामीलाई ठगे, साँखुमा साली नदीमा यसरी जाँदाखेरि ठग्यो भन्ने किसिमको कुराहरू जब सुन्नमा आयो, त्यो सुन्नमा आएपछि अनि हामी नगरपालिका, माधवनारायण स्वस्थानी व्रत सेवा समिति, यो जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घ र अन्य सङ्घ संस्थाहरू बसेर हामीले प्रत्येक पसलहरूमा नेम लिस्टहरू राख, बजार भाउको नेम लिस्ट, र एउटा समोसा एक कप चियाको कति पैसा हो लिनुपर्ने। अब त्यसमा तिमीले राख्नै पर्छ, राखेर चाहिँ नि कमसेकम एक कप चियाको 50 रुपियाँ राख्छौ भने त्यो अनुसारको क्वालिटीको चिया खानिदिने सक्छौ भने त्यसरी राख, तर क्वालिटी केही पनि नहुने अनि पैसा मात्रै राख्ने किसिमको चाहिँ नगर। र अब त्यो नेम लिस्ट हेरिसकेपछि भक्तजनहरूले पनि यो चियाको यति पैसा 10 रुपियाँ रहेछ, समोसाको 5 रुपियाँ रहेछ, सेलको 20 रुपियाँ रहेछ, यावत रूपले त्यहाँ लेखेको कुराहरू उनीहरूले हेरिसकेपछि त्यो लिस्ट हेरेर चाहिँ नि उनीहरूले कमसेकम त्यहाँ त्यो मेनु हेरेर उनीहरूले खान पाउन्। त्यो खाएपछि भोलि विवाद पनि हुँदैन। पहिला हेरिसकेपछि यति पैसा भनेर उनले आफैले चाहिँ क्यालकुलेसन गरेका हुन्छन् भनेर त्यो नीति लगाएर प्रत्येक पसलमा हामीले त्यो नेम लिस्टहरूको मेनुहरू राख्न लगाएका छौँ। र आउने भक्तजनहरूलाई सुविधाको लागि बसको व्यवस्था, बसमा बढी पैसा लिन नपाउने, बसको ढोकामा चाहिँ नि त्यो रेट राख्न पर्ने भनेर त्यो पनि हामीले लगाएका छौँ। यी यावत कुराहरूलाई चाहिँ लिएर हामीले अहिले मेला व्यवस्थापन भइरहेछ। र जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घको कुराहरू नै गर्ने यदि यो हो भने यसले यो अहिले हामी बसिराखेको बिल्डिङ यसरी चाहिँ बनेको छ। यहाँ धर्मशाला दुईटा कोठाको चाहिँ नि अहिले तयार गरेका छौँ हामीले बेड राखेर, किनभनेदेखि विदेशी पाहुनाहरू बाहिर इन्डियाका चाहिँ धर्मावलम्बीहरू आउँछन्, साली नदीमा एक रात पनि बस्न नपाउने, बास बस्न नठाउने, कस्तो यो चाहिँ नि तीर्थव्रत हो भन्ने किसिमको तीर्थ हो भन्ने कुराहरू चाहिँ नि त्यो भन्लान् भन्नको लागि हामीले दुईवटा कोठामा चाहिँ नि धर्मशालामा कमसेकम 10-12 जना, एक महिला एक पुरुष एउटा एउटा कोठामा, अनि यहीँ माथि एउटा चाहिँ नि गजुर हालेको त्यो चाहिँ नि ध्यान केन्द्र बनाएका छौँ। किनभने 2-4 घन्टा ध्यान पलेटी कसेर ध्यान गर्छौँ हामी, शान्त स्वभावको ठाउँ छ यहाँ भनेर अघि पछि पनि त्यस्ता मान्छेहरू आइरहन्छन्। ती मान्छेहरूलाई पनि हामीले चाहिँ नि बस्नलाई एउटा ध्यान केन्द्रको व्यवस्थापन गरेका छौँ। र गौशालाको व्यवस्थापन गर्न अझ बाँकी नै छ, त्यो सकेको छैन। र यहाँ प्रत्येक शनिबार रामायण भजनहरू हुन्छ र बिहान बेलुका सन्ध्याकालीन र बिहानीको चाहिँ नि भजनहरू हुन्छ र प्रत्येक शनिबार चाहिँ नि र पूर्णिमाको दिनमा रामायण भजनहरू सधैँ भइ नै राखेका हुन्छन्। र अब साली नदी वार्षिक एक महिना चल्ने, अरू महिना चाहिँ नि नचल्ने भन्ने किसिमको कुराहरू पनि कतिपय ठाउँमा आइराखेको छ। त्यो आएको कारणले गर्दाखेरि जस्तै पशुपतिनाथमा 24 घन्टा मान्छेहरूको भिडभाड आवत जावत हुन्छन्। काठमाडौँको त्यो मुटुमा पर्यो, काठमाडौँको बिचमा पर्यो, त्यो परेको कारणले गर्दाखेरि त्यहाँ 24 घन्टा साँझ बिहान मान्छेहरू चाहिँ भइरहने भएको छ। यहाँ अलिकति केही टाढा छ, तर धेरै टाढा पनि होइन, काठमाडौँको 15-16 किलोमिटरको चाहिँ नि मात्रै फरक छ। अहिले अब शनिबार शनिबार त्यस्तै पशुपतिनाथमा चाहिँ मान्छेहरू जम्मा भएको जस्तै गरेर शनिबार शनिबार चाहिँ आउने भक्तजनहरू आउन थालिसकेका छन्। र अब क्रमिक रूपले यसै गरी चाहिँ अब शनिबार मात्र होइन, दिनका दिन पनि फुर्सद भएको तर धर्ममा आस्था रहेका व्यक्तिहरू चाहिँ नि सधैँ नै आउन् भन्ने पनि हाम्रो लक्ष्यले यो चाहिँ यहाँको डेभलप हामीले गर्दैछौँ, बनाउँदैछौँ। यहाँ गएर धेरै कुराहरू बनाउनु बाँकी नै छ। र पहिला हेर्दाखेरि त कहाँ कहाँ साली नदी भन्ने मेचीदेखि महाकालीसम्मको मान्छेहरूले आज आएर चाहिँ नि साँखु, काठमाडौँको साँखु भन्ने ठाउँमा साली नदी रहेछ भन्ने कुरा यावत व्यक्तिहरूलाई थाहा भइसकेको छ। त्यस कारणले अब साली नदीसम्म जाउँ न, घुमेर आउँ, फुर्सदिलो व्यक्तिहरूलाई भन्ने चाहिँ नि मनसाय भएको खण्डमा यहाँ तुरुन्त पनि आउन सक्ने स्थिति भएको छ र आइ पनि राखेका छन्। यसरी यो चाहिँ नि चल्दै गएको छन्। हाम्रो यो जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घले यसैलाई चाहिँ नि कसरी डेभलप गर्ने भन्ने चाहिँ नि सोचहरू गर्ने राखेको छ।
साली नदीमा आउने मान्छेहरू अब कतिलाई थाहा भएन, थाहा छैन भन्नुहुन्छ नि, उहाँहरूलाई अब यहाँको व्यवस्था यस्तो सबै भन्नुभयो तपाईँले, अब यहाँ आउनु नसक्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो परम्परै छ। परम्परा यहाँ मेचीदेखि महाकालीसम्मको व्यक्तिको घरमा गुन्जायमान श्री स्वस्थानी कथा वाचन मात्र होइन, देश विदेशमा बस्ने नेपालीहरू पनि स्वस्थानी पढिराखेका छन्। अमेरिकामा बाट फोन आउँछ, म नि व्रत बसेको छु, मैले नि स्वस्थानी चाहिँ वाचन गरिरहेको छु, स्वस्थानी श्रवण गरिरहेको छु भन्ने व्यक्तिहरू पनि छन्। र कतिपय आउन नसक्ने व्यक्तिहरू घरमै बसेर पनि यो अब व्रत बसेर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चाहिँ नि व्रत बसेर कथा श्रवण गरेर त्यही कथामा टोटली रूपले लेखेको छ कसरी व्रत बस्ने, के गर्ने, के के गर्नुपर्छ भन्ने किसिमको कुराहरू त्यो कथाको आधारमा बस्दाखेरि पनि पुण्य नमिल्ने होइन, पुण्य मिल्छ। उहाँहरूलाई सक्नुहुन्छ, स्वास्थ्यले सक्ने व्यक्तिहरूले बस्ने, नसक्ने व्यक्तिले श्रवण गर्ने, सुन्ने, त्यो कामहरू चाहिँ गरेर बस्दाखेरि पनि धर्मो रक्षति रक्षत, कर्म गर्नुहोस्, तपाईँहरूको पुण्य मिल्नेछ। यही नै भन्न चाहन्छु।
शङ्करपुर नगरपालिका 7 स्थित साँखुमा रहेको धार्मिक स्थल साली नदीको विकासका लागि भनेर दुईवटा समिति छुट्याइएको छ, जसमध्ये रहेको जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा समितिले साली नदीको विकास निर्माणका कार्यमा धेरै सहायता पुर्याएको छ। यो समितिको स्थापना 2048 सालमा भएको हो। यस समितिले साली नदी वरपर रहेका आश्रम स्वस्थानी माताको मन्दिरहरूको स्थापनाको लागि धेरै सहयोग पुर्याएको छ। यस संस्थाले अखण्ड ज्योति भवन निर्माणका लागि सहयोग गरेको छ। यस संस्थाले अखण्ड ज्योति भवन निर्माणका लागि सहयोग गरेको यस समितिका अध्यक्ष शङ्कर मल्ल ठकुरीले बताउनुभयो।
धार्मिक स्थल साली नदीमा आएका भक्तजनहरूले गरेको सहयोग र समितिहरूले यहाँको विकासको लागि उठाएको कदम पूर्ण रूपमा अघि बढिरहेको छ। टिभी पञ्चली एटकेका साथ क्यामेरामा सरस्वती ढकालका साथ करुणा घिमिरे, साँखु, काठमाडौँ।